डबल प्लस पोइन्ट गरेर उपचार गर्छ। र डक्टरको अहिले डक्टरले नयाँ नयाँ खोज, नयाँ नयाँ खोज गरेर हामीले डक्टर हस्पिटलमा पनि नराम्रो भन्न खोजेको होइन, डक्टर विकास भएको छ, हस्पिटलको विकास भएको छ, राम्रो छ, नराम्रो भन्न खोजेको होइन।
अरू बत्ती बाल्ने छ कि हेर्नु अरू छ कि सोध्नु त।
डक्टरको चाहिँ एउटा मिसिन हुन्छ बिरामीको शरीरमा चेक गर्ने हो भने हाम्रो पनि बोनको मिसिन भनेको यो हो।
तपाईँले बाल्नुभयो? बोलेको थिएँ।
हामीले चाहिँ तपाईँको यसबाट तपाईँको बजाएर बिरामीको शरीरमा अङ्ग अङ्गमा बिरामीको ज्यानमा कुन ठाउँमा के भएको छ भन्ने चाहिँ हामीले यसबाट चाहिँ हामीले
तपाईँले बाल्यो हो? ल निस्किनु त। बाहिर
उहाँलाई पनि निस्किँदैन।
चेक गर्न सक्छौँ। डक्टरले चाहिँ एउटा जुन तपाईँको चाहिँ एउटा डक्टरले
अरू छिटो। ल
पुष्टि निकाल्न सक्छ।
मेसिनबाट एक्सरे गरेको जस्तै हो।
तपाईँले बाल्यो हो?
हामीले तपाईँको वास्तुहरू हेर्ने हाम्रै चलन हो। अघि तपाईँको आज घाम लाग्छ लाग्दैन, अब मौसम कस्तो हुन्छ भन्ने चिज पनि हामी बोनले नै हेर्ने हो पहिला प्राचीन कालदेखि नै। अब पहिला तपाईँको पानी नपर्दाखेरि बोनले ढ्याङ्ग्रो बजाएर चाहिँ पानी माग्ने र पानी चाहिँ उ गर्नु पर्यो भनेर बोलाउने त्यस्तोहरू पनि हामी बोनले नै गर्थ्यौँ पहिला प्राचीन कालदेखि नै गरिआएको हो। अहिले पछि आएर पो मौसमको यस्तो विकास यस्तो हो भनेर पछि पछि आएर यो निस्केको हो पहिला। अब तपाईँको हामीले किनभने तपाईँको नक्सा हेरेर पनि हामीले जुन वास्तुहरू बताउन सक्छौँ, जुन तपाईँको इन्जिनियरको जुन ऊहरू छ त्यो वास्तुहरू हामीले बताउन सक्छौँ।
देउताले तिमीलाई चाहिँ यो ठाउँमा है एकदम रेडी, यो ठाउँमा राम्रो हुन्छ भनेर चाहिँ उसले जैतो देखाउनु चाहिँ ऊ हो।
अहिले चाहिँ तपाईँहरूले के के हेरिरहनुहुन्छ अलिकति भनिदिनु अहिले। है, त्यो चाहिँ हुन्छ अहिले त्योभन्दा।
हामी ज्योतिषीबाट चाहिँ होइन कि वास्तुशास्त्रबाट हामी एउटा
कस्तो हो भने हामीले उपचार गर्ने क्रममा अहिले हामीले बिरामीलाई लागेको भूत प्रेत लागेको वायुमण्डल लागेको त्यो सबै हामीले उपचार गर्छौँ।
ल भाइ, बालेको जति छोडिदिनु, ल बलेको जति होस्। यहाँ एउटा बाँकी रहेछ, ल बा तपाईँले बिर्सिनु भयो।
र त्यो मात्रै नभएर
ल यो एउटा ल्याउँदा यहाँ बाले बिर्सिनु भएछ, ल त्यो एउटा बालिदिएर अनि
हात खुट्टा भाँच्यो त्यसको पनि मैले चाहिँ उपचार गर्ने सबै पहिला प्राचीन कालमा बोनले गरेको विधिहरू पनि छोड्न हुन्न भनेर चाहिँ नेपालको विश्वभरकै बोनबुवाहरूलाई एकात्त गर्दै हाम्रो पहिलाको प्राचीन काललाई जोगाउनुपर्छ र हामीले पहिलादेखि गरिआएको बिरामीलाई चाहिँ गरिरहेको आएको संस्कारलाई पनि हामीले जोगाउनुपर्छ भन्ने कुरोहरूलाई पनि मैले अगाडि बढाइरहेको छौँ र बोनको संस्कारहरू जोगाउनुपर्छ भन्दै वायुमण्डल भूत प्रेत लागेको सबैलाई उपचार गर्छ।
ए
हाम्रोमा एउटा के छ भन्दाखेरि बिरामीको शरीरमा नारी छाम्ने भरमा त्यसको शरीरमा कुन रोग लाग्यो त्यो बोनले पत्ता लगाउन सक्छ। किन भन्दाखेरि भूत प्रेत लागेको छ भने फुकेर निको हुन्छ, भूत प्रेत लागेको छैन भने जङ्गलको जडीबुटी लाएर निको हुन्छ। तपाईँको एउटा चाहिँ तपाईँको मान्छे सुकेर कालो भएर गएको हुन्छ, हस्पिटलमा गयो भने त्यसलाई टिबी रोग भयो भनेर भन्छ। हामीले चाहिँ त्यसलाई के भन्छ भन्दाखेरि सुकेनास भन्छ। हामीले पनि जडीबुटी नै युज गर्ने हो। हामी बोनबोबाट भन्ने रोगको नाम चाहिँ सुकेनास हो यो भनेर चिनिन्छ। यस्तो यस्तोहरू हुन्छ खास गरी हामीले बोनको भने। चेत बहादुर थिङ हो। अब तपाईँको अहिले नेपाल झाँक्री सङ्घलाई यस्तो गर्नुपर्छ, बोनबोको संस्कारलाई यस्तो गर्नुपर्छ भनेर अघि बढिरहेको चाहिँ म 13 वर्ष जति भयो।
एकछिन एकछिन बाजे
हजुर,
र यो संस्थालाई दर्ता गरेको चाहिँ 70 सालमा दर्ता गरेको नेपाल झाँक्री सङ्घ भनेर।
भयो, एकछिन
अहिले त्यहाँको संस्थापक अध्यक्ष पनि मै हो। र मैले किन भन्दाखेरि पहिला प्राचीन कालको हराइरहेको लोप भइरहेको चिजलाई संरक्षण गर्नुपर्छ भनेर अगाडि बढिरहेको छु।
के पनि गर्दैन पऱ्यो।
हजुरको यो बेन्बो झाँक्रीसँग कतिजना जति अहिलेसम्म छ?
त्यो खोलेर राखिदिनु है, खोलेर त्यहाँ दाइ
400-500 भन्दा बढी भइसक्यो।
हजुरको उमेर?
बोरामा होला हेर्नु त,
मेरो उमेर जम्मा 26 वर्षबाट 27 वर्षमा लाग्यो।
एकछिन पऱ्यो नि, आन्ध्रबाट लिँदैछु भित्रभित्र।
यो हजुरले बेन्बो पढ्नुभयो कि कसरी ज्ञान प्राप्त
बोरामा त्यो बुटी छ
यो पहिला
गर्नुभयो?
बुटीहरू होला।
प्राचीन कालदेखि आफ्नो चाहिँ जुजुबाजे पहिला जान्ने पहिला बोन भइसकेपछि हाम्रो शरीरमा त्यो आत्मा आएर शरीरमा छिर्छ र छिरिसकेपछि त्यो आत्माले हामीलाई नै सिकाएर अगाडि बढाएको हो। मलाई देउता आएको चाहिँ त्यस्तै 12 वर्षदेखि छोएको छ।
ए त्यहाँ हालेर अहिले।
यसो अलिकति ल एकछिन।
अब ल्याउनु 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 अहिले चाहिन्छ।
खोइ चामल कसलाई हो चामल? लिनु त।
अब तिमीले अहिले यो न्वरो पनि बोक्नुपर्छ।
जय
ल भाइ म
यति तपाईँहरू सबै लाइनमा बस्नु त यताबाट ल।
अलिक
यता लाइन बसेर यता देउता दर्शन गरेर तल जाने।
सिधा भन्नु गुरु, अलि ल।
यहाँ भइसक्यो होइन, अब सबैजना तल जाँदा हुन्छ।
ए होइन, लाइन बसेर माथि होला नि कुरो।
गुरु अलि।